यो जुन इन्टरनेट छ नि, अब आउने दिनमा चल्दैन। यो फेसबुक, टिकटक, युट्युब यो केही पनि चल्दैन। तपाईँ हेर्नुहोस्, उहाँ जो तार समुद्र मुनिबाट बिछ्याएर ल्याएको छ नि, त्यो सबै अब यो युद्धले ध्वस्त हुने भइसक्यो, केही पनि चल्दैन। तपाईँले हेर्दै जानुहोस्, यो वैज्ञानिकहरूले जे जे बनाएका छन् नि, जे जे आविष्कार गरेका छन् नि, केही पनि रहँदैन, सब धुल्लो पिठो हुन्छ, सब खरानी बन्छ। यो मोटर गाडी, हवाईजहाज, मोबाइल, यो जे जति बनाएका छन् नि, यो सब धुल्लो पिठो हुन्छ। यो सब लेखेर राख्नुहोस् न तपाईँहरू, धुल्लो पिठो हुन्छ। भगवान् यो संसारमा गौमाताको रक्षा गर्नको लागि आउँदै हुनुहुन्छ। याद गर्नुहोला, जब भगवान्ले गिरिराज गोवर्धन धारण गर्नु हुँदाखेरि इन्द्रको सेखी झार्नु भएको थियो, इन्द्रदेव सुरभि गौमातालाई अगाडि सारेर भगवान्को शरणमा जानुभयो। किन थाहा छ? किनकि इन्द्रदेवलाई थाहा थियो कि भगवान् गौमातासँग रिसाउनुहुन्न, सधैँभरि गौमाताको रक्षा गर्नको लागि तत्पर रहनुहुन्छ। त्यस कारणले गौमाताको शरण परेर इन्द्रदेवले भगवान्बाट क्षमा पाउनुभयो। जब पनि धरती मातालाई दानवहरूले दुःख दिन्छन्, सताउँछन्, त्यो बेलामा धरती माताले गाई माताको रूप धारण गरेर क्षीर सागरमा शयन गरिरहनुभएका भगवान् हरिकोमा गएर हे प्रभु मलाई दानवहरूले दुःख दिए भनेर आफ्नो बिलौना पोख्नुहुन्छ अरे, तब भगवान् आउनुहुन्छ अरे। हेर्नुहोस्, भगवान्ले मान्छेको भन्दा पनि ज्यादा गौमाताको दुखेसो सुन्नुहुन्छ, गौमाताको प्रार्थना सुन्नुहुन्छ। त्यस कारण इन्द्रदेव गौमातालाई अघि अघि सारेर जानुभयो। यो संसारमा यी म्लेच्छहरू, यी अमेरिकन, युरोपियन, यी खाडी देश जो जो भनौँ, यिनीहरूले गौमातालाई मारेका छन्। भगवानको प्रिय, भगवानले जसको थुनमा आफ्नो मुख लगाएर चाहिँ जसको दुग्धपान गर्नुभयो, भगवानले पनि आफ्नी आमा मान्नुभएको छ। परात्पर परिपूर्णतम परमेश्वर श्रीकृष्णले पनि जसलाई आफ्नो आमा मान्नुभएको छ, तिनलाई यिनीहरू काटेर खान्छन्। ती आमालाई, जगतकी आमा, सारा देव समाजकी आमा, भगवानकी पनि आमा गौमातालाई यिनीहरू काटेर खान्छन्, मार्छन्, दुःख दिन्छन् स्लटर हाउसमा। त यिनीहरूलाई भगवान्ले कसरी सिद्ध्याउनुहुन्छ हेर्दै जानुहोस्। यो सुरु भइसकेको छ। यी गो हत्यारा म्लेच्छाहरू कोही पनि बाँकी रहँदैनन्। भगवान्ले के भन्नुभएको छ शास्त्रमा? मूलच्छेदन म्लेच्छयम, म अब सारा धरतीका म्लेच्छाहरू, म्लेच्छ भनेको को? गौमाता खानेहरू, गौमाता खाने, गौमातालाई दुःख दिनेहरू, उनीहरूलाई म्लेच्छ भनिन्छ। यी सारा म्लेच्छहरूको नामो निशाना मेटाउन आउँदैछु भनेर भगवान्ले भनिसक्नु भएको छ। भगवान्लाई यो थाहा छैन उहाँको सृष्टिमा कसले के गरिरहेछ भनेर? भगवान्लाई थाहा छ नि। त भगवान्ले म्लेच्छहरूले जे जे बनाए, यिनीहरूले बनाए मोबाइल, कम्प्युटर, यो गाडी, मोटर, जे जे बनाए, यो सब कुरा भगवान्ले ध्वस्त पारिदिनुहुन्छ। कसै कसैले हामीहरूलाई भन्छन्, त्यसो भए यी म्लेच्छाहरू जो गौमातालाई खानेहरूले बनाएको फेसबुकबाट तपाईँ किन बोल्नुहुन्छ त भनेर। हामीले बरु तिनले बनाएको फेसबुक, युट्युबबाट भगवान्को बारेमा बोलेर, गौमाताको बारेमा बोलेर, हामीले सनातन धर्मको बारेमा बोलेर बरु ती म्लेच्छाहरूलाई फाइदा भएको छ, पुण्य मिलेको छ अलिअलि भए पनि। यो माइकबाट हामीले बोलिदिएर भगवान्का भक्त साधु सन्तहरूले यो माइकलाई भगवान्को वाणी प्रचारमा प्रयोग गर्नुभयो, यो सोसल मिडिया आदि भगवान्को वाणी प्रचार गर्नको लागि प्रयोग गरिदिनु भयो, त्यही भएर यसको अप्रत्यक्ष फाइदा उनीहरूलाई पुगिरहेको हुन्छ जसले बनाए। यो संसार साधु भक्तहरूले हरेकलाई उद्धार गर्न सक्नुहुन्छ, किरा फट्याङ्ग्राहरूलाई पनि सङ्कल्प गरेर उद्धार गरिदिन सक्नुहुन्छ। तर भन्न खोजेको के हो भन्दा यो विश्वमा जति पनि गौमाताको हत्या गर्ने, गौमाताको मांस खानेहरू छन्, यी सबैलाई भगवान्ले खरानी बनाइदिनुहुन्छ। यी सबैको साम्राज्य भगवान्ले खरानी बनाइदिनुहुन्छ। यी सबैको सभ्यता भगवान्ले खरानी बनाइदिनुहुन्छ। भगवान् स्वयंले भन्नुभएको छ, भगवान्कै बाणी छ, म सम्पूर्ण म्लेच्छ वंशलाई समाप्त पार्न आउँदैछु, खरानी गराउन आउँदैछु। अहिले हेर्नुहोस्, रसिया युक्रेनको वारमा कतिजना मान्छे मरिसके थाहा छ तपाईँलाई? थाहा छैन। रसिया युक्रेनको वारमा मात्रै 20-30 लाख मान्छे मरिसके, तपाईँ हामीलाई थाहा नै छैन। कोही साधारण सङ्ख्या होइन। यो जति पनि अहिले युद्धहरू संसारमा भइरहेको छ नि, त्यो युद्ध को को बिच भइरहेछ थाहा छ? तपाईँ आफै हेर्नुहोस्, सब गौमाता खाने, गौमाताको हत्या गर्नेहरू बिच युद्ध भइरहेछ। हुन्छ, यिनले बनाएको हरेक कुरा ध्वस्त हुनेछ, सब कुरो ध्वस्त हुनेछ। सब भगवान्ले, भगवान् आउनै पर्दैन, भगवान्ले आफ्नो सामान्य एउटा प्रकृतिको शक्ति लगाएर सबलाई ध्वस्त पारिदिनुहुन्छ। सबलाई, कसैले घमण्ड नगरे हुन्छ। अहिले मान्छेहरू विज्ञानको चमत्कारलाई हेरेर भगवान्लाई चुनौती दिन्छन्, है भगवान् सगवान छैन भन्छन्, भगवान् काम छैन भन्छन्। हो, यी सबै व्यक्तिहरू वास्तवमा भगवान्को माया शक्तिद्वारा मोहित भएका हुन्। भगवान्ले के गरिदिनुहुन्छ? यी जति पनि नास्तिक वैज्ञानिकहरू छन्, यी सबलाई र यिनको आविष्कारहरू सब ध्वस्त पारिदिनुहुन्छ, सब खरानी। यो जति पनि तपाईँ हामीले विदेशी देख्छौँ नि, विदेश युरोप, अमेरिका, रसिया, यो के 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 हामी देख्छौँ नि, यो इजरायल, इरान, यो हामी जे जे देख्छौँ नि, यो चाइना, यो सब ध्वस्त हुन्छ, सब खरानी हुन्छ, सब केही रहँदैन, सब केही रहँदैन। को रहन्छ त त्यसो भए? रहन्छ को भन्दाखेरि जो शुद्ध सनातनी छन्, नाम मात्रका सनातनी होइन। फेरि अहिले यस्ता सनातनीहरू पनि छन् कि हामी सनातनी भन्छन्, अमेरिकामा गएर अस्ट्रेलियामा गएर गाईको मासु खान्छन्। यी त सनातनी होइनन्, यी त झन् असनातनी हुन्, यी त झन् यिनीहरू म्लेच्छ हुन्, यिनीहरूको त झन् दुर्गति हुन्छ, झन् ठुलो दुर्गति हुन्छ यिनीहरूको। वास्तविक सनातनीको गोभक्त हरिभक्त, गोभक्त हरिभक्त, सनातन देवता भक्त, यी सनातनी हुन्। त यी सनातनीहरूको रक्षा हुन्छ।
रक्षा हुन्छ। यी सनातनले कसैले पनि केही पनि गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। भगवानका भक्तहरूको यसरी रक्षा हुन्छ। स्वयं गीतामा भगवान के बताउनु, क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्तिम निगच्छति कौन्तेय प्रतिजानी नमै भक्त प्रणक्षति। मेरो भक्तको विनाश हुँदैन है कौन्तेय, हे अर्जुन, मेरो भक्त कहिले विनाश हुँदैन। क्षिप्रम भवति धर्मात्मा, मेरो भक्ति गर्ने त ऊ छिटोभन्दा छिटो धर्मात्मा बन्छ, कहाँबाट विनाश हुन्छ? भगवानले सधैँ रक्षा गर्नुहुन्छ। त्यस कारणले भगवानको भक्ति गर्ने, गौरक्षामा तत्पर रहने यी भक्तहरूको कहिले विनाश हुँदैन। कसैले केही पनि गर्न सक्दैन यी भक्तहरूलाई, कसैले केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। तपाईँको टाउकैमाथि बम खसेको छ भने पनि भगवान्ले तपाईँलाई रक्षा गर्नुहुन्छ। अब भगवान्ले रक्षा गर्नुहुन्छ त सिद्धिएन, भगवान्ले रक्षा गर्नुहुन्छ। कसरी रक्षा गर्नुहुन्छ? गर्नुहुन्छ भगवान्ले, हैन? यदि हाम्रो ज्यान गयो, ल युद्धमा हाम्रो ज्यान गयो भने पनि त्यसमा आत्तिनु पर्दैन, भगवान्ले धाम लिएर जानुहुन्छ। किन डर? के का डर? के का लागि डर? जो व्यक्तिले भगवानको भक्ति गरेन, जो व्यक्तिले गौ हत्या गरे, ती व्यक्तिहरू बाँचे पनि तिनीहरू ठुल्ठुला पाप गरेर बाँचे, जीवनै नरक जस्तो छ भने भोलि मरेपछि पनि उनीहरूको जीवन त नरक नै जान्छ। उनीहरू नरक बाहेक अन्त त कहीँ जाँदैन, उनीहरूको गन्तव्य त कहीँ पनि छैन, होइन? त्यस कारणले गर्दाखेरि यो जति यो घमण्ड नगर्नु। अब कसैले पनि ओ विज्ञानले यस्तो गर्यो, जापानले बुलेट ट्रेन बनायो, यो केही गरेन, केही भएकै छैन संसारमा, केही भएकै छैन। यो सब धुलो हुँदैछ, सब धुलो पिठो हुँदैछ, सब धुलो धुलो पनि तपाईँ देख्न सक्नुहुन्न भोलि। हेर्दै जानु न, हेर्दै जानु न, धुलो कसले धुलो बनाइदिन्छ र? भगवान्ले यिनीहरूलाई नै प्रयोग गर्नुहुन्छ, यिनीहरूलाई नै। तपाईँ हेर्नुहोस्, यिनीहरूलाई नै भगवान्ले कसरी प्रयोग गर्नुहुन्छ र यिनीहरूले एकअर्काले सिद्ध्याउँछन्। भगवान् पनि आउनु पर्दैन सिद्ध्याउनलाई, भगवान्को एक सङ्कल्पले यी सब सिद्धिन्छन्। किनभने यिनले गौमातालाई मारेका छन् नि, भगवान्को प्रिय गौमातालाई यति दुःख दिएका छन्, भ्रूण हत्या गरेका छन्, कस्ता ठुल्ठुला पापहरू संसारमा गरिरहेका छन् विज्ञान प्रविधिको आडमा। वास्तवमा विज्ञान भन्ने के हो? विज्ञान भगवान्ले दिनुभएको विज्ञान विद्या। कर्दम ऋषिले चाहिँ पुरा एउटा ग्रहबाट अर्को ग्रहमा भ्रमण गर्ने त्यत्रो ठुलो विशाल विमान बनाउनु भयो। त्यो विमान आजको विज्ञानले कल्पना पनि गर्न सक्दैन। त्यो विमानमा के थियो? त्यो विमानमा सयौँ तल्लाका रत्नजडित मणिमय भवनहरू थिए, अत्याधुनिक विमान। त्यो पनि अहिलेको जस्तो एउटा देशबाट अर्को देशमा जाने होला, एउटा ग्रहबाट अर्को ग्रह जान्थ्यो। कर्दम ऋषि र उहाँको श्रीमती देवती हजारौँ सेवक सेविकाहरूलाई साथमा राखेर त्यो अत्याधुनिक विमानमा चढेर उहाँहरू जानुभएको होइन, लोक लोकान्तर ग्रह ग्रहमा भ्रमण गर्दै। भन्न खोजेको आधुनिक भाषामा भन्नुपर्दा डेटिङ गर्न जानु भएन, घुम्नलाई हनीमुन मनाउन जानु भएन। आज कल्पना गर्न सक्छन् मान्छेले। त कर्दम मुनि यत्रा ठुला वैज्ञानिक हुनुभएर पनि उहाँ के गर्नुहुन्थ्यो? भगवानको ध्यान गरेर बस्नुहुन्थ्यो, श्रीकृष्णको नाम जप गरेर बस्नुहुन्थ्यो बिन्दु सरोवरमा। उहाँ त भगवानको ध्यान गरेर बर्र आँसु झार्नुहुन्थ्यो अरे। ल, वास्तविक वैज्ञानिक भने यो, वास्तविक वैज्ञानिक भनेको ऊ भगवानको भक्त हुन्छ, किनभने उसले सबै कुरो देखिसकेको हुन्छ, गहिराइमा देखिसकेको हुन्छ, र यो सबै कुराको सृष्टिकर्ता भगवान हुनुहुन्छ भनेर उसले सजिलै बुझ्दछ। तर यो गोमांस खाने म्लेच्छ वैज्ञानिकहरू उनीहरू मान्दैनन्, भगवानको हात छ भनेर मान्दैनन् उनीहरू। त्यस कारणले गर्दा भगवान्ले त्यो विज्ञान म हुँ भनेर भन्नुभएको छ, जुन अन्तिममा गएर मेरै शरणमा आउँदछ, अर्थात् जसले मेरै साक्षात्कार गर्दछ भनेर भगवान्ले भन्नुभएको छ, होइन? हो, विज्ञान भनेको त्यो भगवान्ले यो संसारमा जुनै पनि अद्भुत कुराहरू देख्छ त्यो मेरो then जान है, मेरो त्यसको पछाडि मेरो हात छ भनेर भगवान्ले गीतामा भन्नुभयो नि। हो, त्यो भनेको यो आधुनिक यो म्लेच्छ वैज्ञानिकहरूले बनाएका चिजहरूलाई होइन, त्यो भनेको हाम्रा ऋषिमुनिहरूले जुन आविष्कारहरू गर्नुभयो त्यसलाई भन्नुभएको भगवान्ले। म्लेच्छाहरूले बनाएको त त्यो म्लेच्छाहरूसँगै समाप्त भएर जान्छ, भगवान्ले सब खरानी गराइदिनुहुन्छ, सब खरानी गराइदिनुहुन्छ, सब केही रहँदैन। केही यो जति मोबाइल सोबाइल, यो जे जति यो कम्प्युटर सम्प्युटर, यो ल्यापटप स्यापटप, यो आइफोन साइफोन, यो केही रहँदैन, यो सब खरानी, यो केही रहँदैन यो सब। अनि त्यसपछि अब के हुन्छ त त्यसपछि भन्दा, जस्तै अब ग्यास पाउन छोडेको छ, ल हेर्नुहोस्, ग्यास पाउन छोडेको छ, यो केही रहँदैन, यो केही पेट्रोल ग्यास केही पनि पाइँदैन। म त के भन्छु भन्दाखेरि यो त राम्रो हो, राम्रो किन थाहा छ? किनकि यो ग्यास पेट्रोलको कारणले गर्दाखेरि गौमाता मारिनु भएको छ, अब हो कि होइन? अब ग्यास आउनु छोडेपछि के हुन्छ? गाडी बन्द हुन्छ, घरमा चुलो बन्द हुन्छ, अनि त्यसपछि के हुन्छ? त्यसपछि मान्छेहरूले घरमा गाई पाल्न थाल्नेछन्। नन्दीजी महाराजलाई रोजगार दिनको लागि भए पनि भगवान्ले यो ग्यास पेट्रोल, यो वैज्ञानिकहरूले बनाएका यी सबै यन्त्र सरसाधनहरू समाप्त पारिदिनुहुन्छ, धुलो बनाइदिनुहुन्छ। तपाईँ हेर्दै जानुहोस् न, यो म्लेच्छाहरूले, यो गाई मातालाई मार्नेहरूले जे जे बनाएका छन् यी सबै कुरा ध्वस्त पारिदिनुहुन्छ। के को लागि? नन्दी महाराजलाई रोजगार दिनको लागि। अहिले नन्दी महाराजले रोजगार पाउनु भएको छैन नि, मान्छेहरूले नन्दी महाराजलाई बाहिर सडकमा छोडिरहेका छन्, या त म्लेच्छाहरूलाई दिन्छन् खानको लागि भनेर। अहिले गाई माता र नन्दी महाराजको कस्तो दुर्गति भइरहेछ, उत्तर प्रदेशमा खान पाइँदैन भनेर चाहिँ केरलामा पठाइरहेका छन्। ल हेर्नुहोस् त, गाई चाहिँ दुध दिन्छन् भनेर राख्ने, त फेरि दुध दिन छोडेपछि ती गाईलाई पनि फेरि ती काट्ने ठाउँमा पुर्याउने, किनभने आफू त हिन्दू भइयो, आफूले त काट्न मिलेन। यी हिन्दूलाई पनि काटेको पाप लाग्छ, हिन्दूलाई पनि गाई काटेको पाप लाग्छ। शास्त्रमा भनिएको छ, तपाईँले नखाए पनि तपाईँले अरूलाई काट्न दिनुहुन्छ भने तपाईँलाई काटेकै पाप लाग्छ।
पाप लाग्छ, यी सबलाई पाप लाग्छ। हेर्नुहोस् है, त्यस कारणले भगवान् के का लागि आउनुहुन्छ? भगवान्ले यो पेट्रोल सेट्रोल यो ग्यास स्यास सब बन्द गराइदिनुहुन्छ। ग्यास पेट्रोल बन्द भएपछि के हुन्छ? वैज्ञानिकहरूले बनाएको जति पनि मोटर गाडी प्लेन ट्र्याक्टर यो सबै कुरा बन्द हुन्छ। मलाई त यो ट्र्याक्टर त झन् देख्नै हुँदैन। यो ट्र्याक्टरको कारणले गर्दाखेरि नन्दी महाराजहरूले चाहिँ दुःख पाउनु भएको छ। नन्दी महाराजहरू यो गोवा नन्दी महाराज मारिनुको मुख्य कारण यो ट्र्याक्टर हो। त्यही भएर यो ट्र्याक्टर भन्ने चिज कहिले बन्द होला र म आनन्दले गौमातालाई प्रणाम गरौँला भनेर बसिरहेको छु। यथार्थमा भन्नुपर्दा हेर्नुहोस्, यो जति पनि वैज्ञानिकहरूले जे जे कुरा बनाएका छन् यी सबै गोवंश नाश गर्नको लागि बनाएका छन्। त जब यो ग्यास पेट्रोलहरू यो जति पनि म्लेच्छाहरूले बनाएका जति पनि उपकरणहरू यन्त्रहरू गाडी मोटर हवाईजहाज जे सबै बन्द हुन्छ, भगवान्ले बन्द गराइदिनुहुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि अब सबैले घरमा गौमाता राख्नेछन्। अनि गौमाता पनि त्यो अमेरिकाको जर्सी गाई होइन, त्यो के अरे त्यो ब्रिटिस र क्यानाडा बिचमा त्यो चाहिँ बनाएको त्यो जर्सी गाई, त्यो जर्सी गाई त गाई नै होइन रे, त्यो त जङ्गलको एउटा जनावर हो रे, गाई जस्तो देखिने, त्यसलाई चाहिँ क्रस गरेर बनाएको अरे। वास्तवमा युरोप अमेरिकातिर गाई भन्ने कहिले छँदै छैन, उनीहरूले कहिले देखेकै छैन। भारतका राजाहरूले ब्राजिललाई गाई उपहारका रूपमा दिएका थिए अरे, गिर गाई, हरियाणी गाई भने एकदम ठुल्ठुला यो भारतीय गाई, स्वदेशी गाई हो। त्यही पापको फल लाग्यो अहिले भारतलाई। त्यही भएर जति पनि हिन्दू राजाहरू सबको पतन भयो। अहिले कोही पनि हिन्दू राजा छैन नि, नेपालको एउटा हिन्दू राजा बाहेक। त्यही भएर दिनुहुन्न थियो नि गाई खानेहरूलाई चाहिँ गाई उपहार। त जब यो ग्यास पेट्रोलहरू यो जति पनि म्लेच्छाहरूले बनाएका जति पनि उपकरणहरू यन्त्रहरू गाडी मोटर हवाईजहाज जे सबै बन्द हुन्छ, भगवान्ले बन्द गराइदिनुहुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि अब सबैले घरमा गौमाता राख्नेछन्। त भगवान्ले के गरिदिनुहुन्छ? अब भगवान्ले खेल खेल्नुहुन्छ। अब यो जति पनि म्लेच्छा वैज्ञानिकहरूले बनाएका यी सबै भौतिक उन्नति प्रगति भौतिक यन्त्रहरू सब ध्वस्त पारिदिनुहुन्छ। अब त्यसपछि मान्छेहरूले घरमा गाई मातालाई पाल्छन् र गाई पनि जर्सी गाई होइन, अमेरिकाको गाई होइन, स्वदेशी गाई पाल्छन्। स्वदेशी गाई भनेको उहाँमाथि जुरो भएको र उयो घाँटीमा यत्रो ठुलो गाँड भएको हो, यिनलाई स्वदेशी पाल्ने नै स्वदेशी गाई हो। अब के हुन्छ? मोटर गाडी नचले पनि सवारी साधन चाहियो। सवारी साधनको लागि अब बैलगाडाको प्रयोग हुनेछ। नन्दी महाराजलाई छोड्ने छैनन्, घरमा बैल पाल्नेछन्, सबैतिर हामी बैलगाडा देख्नेछौँ। नन्दी महाराजले रोजगार पाउनुभयो। अनि यो ट्र्याक्टर स्याक्टर, यो ट्र्याक्टर त फालिदिनु पर्ने चिज, ट्र्याक्टर भन्ने चिज यो जस्तो राक्षस केही पनि होइन। अनि खेती कसले जोत्नुहुन्छ? नन्दी महाराजले जोत्नुहुन्छ र धरती माता खुसी बन्नुहुन्छ। वास्तवमा नन्दी महाराजले खेत जोत्दाखेरि धरतीलाई आनन्द आउँछ अरे, धरतीलाई आनन्द आएर उहाँले उत्पादन बढाउनुहुन्छ, शास्त्रमा लेखेको छ। अनि सबैले सुस्वादिष्ट गौमाताको दुध खान पाउनेछन्, महाभारतमा लेखिएको छ। जुन ठाउँमा गाई माताहरू हुँदैनन् त्यो ठाउँका मान्छेहरू पापी हुन्छन् रे, पापी। किनकि गाई माताले मान्छेहरूको पाप सोच्नुहुन्छ अरे, पाप सोच्नुहुन्छ भने महाभारतमा लेखिएको छ। यदि तपाईँलाई लाग्छ कि मैले जीवनमा धेरै पाप कर्म गरेको छु भने तपाईँ गाईको सेवा गर्नुहोस् रे, गाईले तपाईँको पापहरू सोचिदिनुहुन्छ अरे। हेर्नुहोस् है, अब त्यसपछि के हुन्छ? यी मोटर गाडीहरू सब भगवान्ले बन्द गराइदिए, यी म्लेच्छा वैज्ञानिकहरूले बनाएका सब कुरो भगवान्ले बन्द गरिदिएपछि के हुन्छ? त्यसपछि गाई माता पाल्छन्, गाई माता पालेर त्यसपछि बैलगाडा चल्छ। अनि संसारमा जो बाँच्छन् सब शुद्ध सनातनीहरू हुन्छन्। भगवान्ले सारा संसारको राज्यभार सनातनीहरूलाई दिनुहुन्छ। अनि साधु सन्त ऋषिमुनिहरू फेरि पनि आउनुहुनेछ, साधु सन्तहरूले शासन गर्नुहुनेछ। त्यसपछि आएर सबैतिर यज्ञ हुनेछ, सबैतिर भगवान्को मन्दिर हुनेछ। यो कलियुगको बिचमा केही हजार वर्ष सत्ययुग जस्तै वातावरण हुन्छ, तर कलियुग 4,32,000 वर्षमै अन्त हुन्छ, 4,32,000 वर्षमै अन्त हुन्छ। तर केही हजार वर्ष सत्ययुगको जस्तो वातावरण आउँदैछ अरे। हो, त्यो भने अब आउँछ, अब धेरै छैन। सबैतिर भगवानको यज्ञ, भगवानको पूजा, भगवानको नाम कीर्तन, आहा, सबैतिर आनन्द, सबैतिर दिव्य सत्यता, दया, तपस्या, पवित्रता सबैतिर हुन्छ। म्लेच्छ वंश सबै समाप्त हुनेछन्। अर्थात् कहीँ कतै हामीले गोमांस खाने देख्दैनौँ, कहीँ कतै विश्वमा जो हुन्छन् सब सनातनीहरू मात्रै हुन्छन्, पुरै विश्व ब्रह्माण्डमा। यी म्लेच्छहरू त सबै एक्लै अर्कालाई बम हानेर, मिसाइल हानेर, आणविक बम हानेर सिधाइहाल्छन् यिनीहरू। यिनको त अब छिट्टै समाप्त हुँदैछ, छिट्टै छिट्टै रहन्छन्, शिव सनातनीहरू रहन्छन्। त्यसैले सबैतिर हामी गौमाताको दर्शन गर्नेछौँ, सबैतिर हामी साधु सन्त भक्तहरूको दर्शन गर्नेछौँ, सबैतिर भगवानको मन्दिर, होइन त यस्तो हुनेछ। त्यस कारणले गर्दा अन्तिम क्षणमा सत्कर्म गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। अभागी मान्छेहरू अन्तिम क्षणमा पाप कर्म गरेर मर्छन्। त अन्तिम क्षणमा झन् हामी झन् भगवत शरणागत हुनुपर्छ, झन् हामी सत्कर्म लाग्नुपर्छ, झन् बढी हामीहरूले भगवत कर्म गर्नुपर्छ।